तपाईँहरूले मलाई चिन्नु नै भयो होला, म दिलीप गुरुङ है। र तपाईँहरूले मलाई आशीर्वाद, माया र सपोर्ट त गरिरहनु भएको छ। र मेरो फेसबुकमा एउटा नयाँ मैले पेज खोलेको छु, त्यो चाहिँ हो दिलीप गुरुङ AKA सिक्किमे हम जाएगा। म रिपिट गर्छु, दिलीप गुरुङ AKA, also known as Dilip Gurung सिक्किमे हम जाएगा।
र तपाईँहरू दाजुको एकदमै यो जुन नयाँ पेज छ, यो पेजलाई, जुन नयाँ च्यानल छ, यो च्यानललाई एकदमै तपाईँहरू सबले हेरिदिनु है। हाम्रै दाजुको हो त्यो च्यानल।
लाइक गरिदिनुहोस् है,
एकदम लाइक, सेयर, सब्सक्राइब गरिदिनु, एकदम मन परेको। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो फेसबुक पेजमा स्वागत छ है। र आज कहाँ छु म भनेदेखिको चाहिँ पासाका हाइवे र सानो एउटा भिडियो बनाउनु लागि यहाँ आएको म। सानो भिडियो भन्दा पनि के भनेदेखि चाहिँ हिजोआज यताउति कतै गएको थिएन, त्यही भएर चाहिँ मेरो भ्लग अपडेटेड आएको छैन है। र आज चाहिँ यहाँ किन आएको म भनेदेखिको चाहिँ मेरो साथी कत्तरमा बस्ने जिमी, त्यो पनि आएको छ। प्लस तपाईँहरूको एकदमै आफ्नै जुन सिक्किमको कमेडियन छ, उहाँलाई चाहिँ सिक्किमको होम जागा पनि भन्छ है। र उहाँ अहिले आउनु भएको छ। सो हामी पासाका बोर्डर एरियामा बोर्डर देखाउनु लागि ल्याएको उहाँलाई। दिलीप दाजु चाहिँ आउनुहुन्छ है। दिलीप दाजु है।
हेलो।
र दिलीप दाजु, जयगाउँ आउँदा अब बेसी टाइम त तपाईँ लिएर आउनु भएन है, एकदमै छोटो टाइम लिएर आउनु भएको छ, भोलि गइहाल्नुहुन्छ है। र यो छोटो टाइममा चाहिँ तपाईँले चाहिँ अब भुटान गेट त सबले देखेको नि त, फुन्चुलिङ गेट त है। र यो पासाका गेट भन्ने कुरो जुन जयगाउँको भित्री जुन छ, भित्र मङ्गलबारे, खोक्ला, तोरीबारीहरू घुमाउँदै तपाईँलाई चाहिँ मैले यहाँ पासाका गेट घुम्नु ल्याएको छु है। र जग्गा कस्तो लाग्यो तपाईँलाई?
जयगाउँ त आएको है, भुटानमा म पहिला बसेको पनि, तर फर्स्ट टाइम यहाँ मेरो भाइले यसरी पासाका गेट, यो त्रिवेणी टोल कुनि के के, मलाई जयगाउँ चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ त्यो सिधा स्ट्रेट गएर स्ट्रेट आउँदाखेरि सानो लागेको थियो, तर जयगाउँ चाहिँ भयङ्करै ठुलो रहेछ हो।
ठुलो, ठुलो।
ठुलो रहेछ। अन्तखेरि अब हामी चाहिँ सिधै गान्तोकबाट सिधै आएर गेटसम्म जान्थ्यो, त्यहाँदेखि सिधै फर्किन्थ्यो। त्यो हिसाबले हो भने त राजपाल यादव हो। र आज भाइले जुन चाहिँ घुमाएको कुना कुना नि यति लामो रहेछ कि अमिताभ बच्चन जस्तो लागेको नि। अन्त अब यहाँनिर जयगाउँ भन्दा पनि खास चाहिँ यहाँ हाम्रो भाइ भयो है, यहाँ हाम्रो भाइ, यहाँ हाम्रो साथीहरू, यहाँ एकदम राम्रो मान्छे है, उहाँहरू एकदम गुड, यस्तो राम्रो राम्रो मान्छेहरूसँग भेट भयो, एकदम रमाइलो गऱ्यौँ, मजा आयो।
मलाई लाग्छ कि सबैलाई मन परेको जस्तो लाग्यो। हाम्रो दाजुलाई सबैले मन पराउनुहुन्छ, अझै मन पराइदिनु।
तर अब तर आज चाहिँ हेर्नुहोस् है, यहाँ अब हामी चारजना, यहाँ भाइलाई पनि देख्नुहोस्। अब भाइ कति स्मार्ट छ, यहाँ साथी त भइगयो एकदम सलमान खान हो। यता हेरिहाल्नुहोस् फेरि सैफ अली खान हो। तिनजनाको बिचमा त म आफूलाई शक्ति कपुर फिल भइरहेको छ।
ल त गाइस, यस्तो गरेर फेरि हाँसौँला है, हाँसिराखौँला आजको दिन चाहिँ। सो यहाँबाट चाहिँ हामी निक्लेको टाइम पनि निकै अब ढिलो भइसक्यो, 5 बजिसक्यो है। अब ठन्डा महिनाको टाइममा त अब झपक्कै साँझ नै भइसक्यो। सो हामी यहाँदेखिको चाहिँ अब कुनै जग्गामा गएर गेट टुगेदर गर्नेछौँ र तपाईँहरूसँग बनिबस्नेछौँ। सो गाइस, त्यतिखेरसम्मको लागि चाहिँ स्टे ट्युन।